कस्तो दामी दामी हाम्रो भुटनिसहरूले रोपेको होइन पहिलेको मिस्टाङ्गाहरू। भुटानी शरणार्थी शिविर पथरी सरिसरीमा चाहिँ होइन हाम्रो भुटनिसहरूले रोपेको मिस्टाङ्गाहरू अझै पनि छ। हाम्रो भुटनिस रिफ्युजीहरूले होइन युज गरेको टोइलेट अझै पनि छ सेक्टर एलमा, एलको ग्राउन्ड हो होइन गाइस, यस्तो भइसकेको छ। र यहाँनिर एउटा बाटो छ अझै होइन, यो पनि ग्राउन्ड नै हो क्या। सेक्टर आईको एलको ग्राउन्डमा हिँड्दैछौँ अहिले चाहिँ हामी पहिलेको। सो हेलो नमस्ते होइन, welcome back to my channel है। सो गाइस आज हामी यहाँ होइन हाम्रो आज तपाईँहरूलाई हाम्रो भुटनिस रिफ्युजी क्याम्प देखाउन जाँदैछु होइन। सबै त भन्नु आधी है। यो चाहिँ हाम्रो जित्रीको मन्दिर हो होइन गाइस। अब हामी यो अघि बढ्दैछौँ, यो भनेको हाम्रो जित्री होइन, यो हाम्रो जित्रीको उयो पानी धारा टेप पनि पर छ होइन, अहिले खत्तम भइसकेको छ। अब हामी यहाँदेखि डाइरेक्ट हामी जिटुमा जान्छौँ होइन, जिटु साइरी दाईकोमा जान्छौँ। साइरी दाईको होइन तपाईँलाई कुखुरा फार्म देखाउँछौँ होइन। मेरो घर पहिले यहीँ थियो गाइस होइन, पुरानो घर। यो भनेको G4, अनि यो रोडदेखि उता चाहिँ जिटुको हालत तपाईँले देख्नु सक्नुहुन्छ। जङ्गल घारी छ जिटुमा होइन, यस्तो छ। अब हामी फाइनल्ली साइरी दाईको घर आएको छौँ होइन। अब मेरो साथमा छ लडाकु भान्जा हो। सो अब हामी जाँदैछौँ है गाइस, अनि तपाईँहरूलाई जीको ग्राउन्ड देखाउँछौँ, सेक्टर I देखाउँछौँ है। आज चाहिँ साइरी दाई घर। बसङ दाई, दाजु, साइरी दाई। सो गाइस अब चाहिँ हामी फाइनल्ली आइसकेको छौँ हाम्रो साइरी दाईको घरमा होइन। तपाईँहरूलाई यो देख्नु भएको छ नि, यो भनेको साइरी दाईको है एकदम खतरनाक कुखुरा फार्म हो होइन। हाम्रो साइरी दाई आउँदैछ परबाट होइन। यो भनेको हाम्रो साइरी दाईको हो। म चाहिँ यो भित्री छिरेको छुइनँ है गाइस, बाहिरीबाट देखाउँदैछु होइन तपाईँहरूलाई। अब हाम्रो साइरी दाई अहिले आउनुहुन्छ होला होइन। सो हाम्रो यो भने चाहिँ हाम्रो भुटानी शरणार्थी शिविर पथरीमै है अहिले चाहिँ कुखुरा फार्मिङ गरेर बस्नु पाइन्छ। अब हामी साइरी दाई भएकोतिर जाँदैछौँ। साइरी दाईको कुखुरा फार्म। सो गाइस यो भने चाहिँ जिट्टुको हालत यस्तो भइसकेको छ होइन। अब हामी ग्राउन्डतिर जाँदैछौँ। को छ स्टेजमा? साइकल त एउटा साइकल छ, मान्छेहरू छ होला। आज चाहिँ फुटबल हुँदैछ गाइस हाम्रो क्याम्पमा। अब तपाईँलाई म हाम्रो ग्राउन्ड देखाउन जाँदैछु गाइस। यस्तो भइसकेको छ। अब चाहिँ फाइनल्ली हामी जीको ग्राउन्ड आएको थियौँ क्या गाइस। यहाँ चाहिँ पहिले हाम्रो जीको स्कुल थियो क्या, जीको स्कुल चाहिँ ग्राउन्डै भएको छैन। सेक्टर आईको स्कुल पनि ग्राउन्ड, आईको ग्राउन्ड पनि ग्राउन्ड र जीको ग्राउन्ड एउटै भएको छ होइन। पहिलेभन्दा चाहिँ एक डबल ठुलै भन्नुपर्छ क्या। अनि उयो इफाका हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको छ होला पर। अनि नेपालको झन्डा, भुटानको झन्डा, अनि है कलर कलरको झन्डा। अब हामी ग्राउन्डभित्र छिर्दैछौँ गाइस। भोलि चाहिँ हाम्रो केटाहरूको होइन सिवाइसी पथरी है शनिसरेको होइन हो फुटबल होइन। अब चाहिँ हामी यहाँ अहिले ग्राउन्डमा आइसकेको छौँ र अब हामी हाम्रो स्टेजतिर जाँदैछौँ होइन। र यता त्यो माथिको बाल्कनीबाट पनि देखाउँछु तपाईँहरूलाई हाम्रो लाइभ गर्ने ठाउँबाट होइन। सो अब चाहिँ हामी पहिले स्टेजमा जाउँ। सो अब चाहिँ हामी यहाँ आइसकेको छौँ हाम्रो स्टेजमा, स्टेज अगाडि आइसकेको छौँ। यता एक्स्ट्रा बस्ने ठाउँ हो। सो गाइस होइन अहिले चाहिँ हामी यहाँ होइन त्यो डिबक्सभित्र होइन हाम्रो क्लबले खेलाएको नि त, त्यही भएर हामी यहाँ चुना लाउन आएको छौँ गाइस। हेर्नुहोस् चुना हामीले लगाइसकेको छौँ। प्रदीप ब्रोले पनि यहाँ लाउँदैछ है चुना, हाम्रो भान्जाले, र अनि हाम्रो बुबुले पनि लाउँदैछ चुना। मैले अब यहाँ पोस्टमा लगाइसकेँ होइन। अब आज चाहिँ आजको म्याच चाहिँ थाहा भएन होइन कति कति वटा नम्बरको छ। भोलि चाहिँ हाम्रो भुटनिस रिफ्युजी क्याम्पको केटाहरूको छ होइन। बुबु एकदम मेहनत गर्दै हुनुहुन्छ।
हाम्रो ग्राउन्ड चाहिँ पहिले यहाँ चाहिँ पहिले गाइस आईको स्कुल चाहिँ यहाँनिर सेक्टर I यहाँसम्म मात्रै छ पहिले ग्राउन्ड होइन, यहाँदेखि यता मात्रै हो ग्राउन्ड। तर सेक्टर आईहरूको घरहरू पनि भत्काएर चाहिँ है जेसिबीले खनेर ग्राउन्ड बनाएर अहिले चाहिँ ग्राउन्ड भइसकेको छ। पर पल्लो कसम लाउँदै हुनुहुन्छ हाम्रो गणेश दाइले। सो गाइस अहिले चाहिँ हामीले यहाँ होइन चुना सुना लगाइदिइसकेको छौँ होइन, किनकि हाम्रै क्लबकोले खेलाएको नि त होइन, अनि हाम्रै क्लबकोले खेलाउँदापछि होइन अनि गर्नु पऱ्यो होइन। सो गाइस अब होइन आज तपाईँहरूलाई म सेक्टर I मात्र देखाउँछु होइन, सेक्टर I र एल देखाउँछु होइन। र हाम्रो तल दाइहरूले पनि चुना लाउँदै हुनुहुन्छ होइन। अहिले चाहिँ म चाहिँ स्टेजमा छु है, अनि स्टेजदेखि होइन तपाईँहरूलाई भ्यू ग्राउन्डको भ्यू देखाउँदा चाहिँ कस्तो छ भने होइन, अहिले चाहिँ हाम्रो भुटानी शरणार्थी शिविरको चाहिँ होइन यस्तो छ, सबैलाई सेयर गर्नु होला गाइस है। हाम्रो चाहिँ डेली भ्लग अब अपलोड हुन्छ होइन, एक दुई दिन पछिदेखि होइन, अब चाहिँ डेली अपलोडै हुन्छ होइन। सो अगाडिको अब तपाईँहरूलाई देखाउनु गइरहेको छु। सो यस्तै छ होइन। पहिले चाहिँ यहाँ पनि घरै थियो क्या पहिले, उहाँ परसम्म घर छ है, अनि इफाका त उहाँ त्यत्रो पर छ होइन गाइस है। इफाकाको यता मात्रै हो नि त पहिले चाहिँ हाम्रो भुटानी शरणार्थी शिविर। अनि यहाँ आइफोरको धारै छैन, धारामा अहिले ग्राउन्ड छ होइन। अनि यहाँ कुलो झन्डै कुलो यो पिपलको बोट छ नि आइफोरको यतापट्टि पिपलको बोटसम्म ग्राउन्डै होइन, इफाका पनि सबै ग्राउन्डै हो। र सेक्टर I चाहिँ अहिले यस्तो यो I4 चाहिँ यो I4 होला होइन, सायद I4 जस्तो लाग्यो होइन, यस्तो छ। र हाम्रो तल बुबुहरूले पनि चुना लाउँदै हुनुहुन्छ। र अहिले ग्राउन्ड चाहिँ एकदमै ठुलो भएको छ। यहाँदेखि सिधै माथि सेक्टर आईको स्कुल थियो कि तल चर्चको कुलोसम्म ग्राउन्ड हो र तल चौतारासम्म ग्राउन्डै हो होइन अहिले चाहिँ। सो गाइस अब चाहिँ म तपाईँहरूलाई यहाँ माथि अझै माथिबाट भ्यू देखाउँछु ल सेक्टर आईको र ग्राउन्डको। सो गाइस अहिले चाहिँ म फाइनली यहाँ माथि चढिसकेको छु होइन। र हाम्रो तपाईँहरूले होइन हाम्रो भुटनिस रिफ्युजी क्याम्पमा भइरहेको फुटबल हेर्नु चाहनुहुन्छ भने लाइभ है, सो भुटनिस रिफ्युजी क्याम्प भन्ने फेसबुक पेजमा होइन लाइभ गर्छ, त्यो हेर्नु होला सर्च गरेर तपाईँहरूले फेसबुक पेजमा। र तपाईँहरूले यहाँदेखि भ्यू देखाउँछु गाइस, खतरै देख्छ क्या सेक्टर I त छ्याङ्गै यहाँ जङ्गलै देख्छ यहाँदेखि हेर्नुहोस्। यो भने चाहिँ I4 होइन, I4 यता थियो होला, I4 कि I3 यता हो। अनि बाटो यहीँनिर कुलो यहीँनिर छ है गाइस। अहिले चाहिँ होइन ग्राउन्ड त्यत्रो ठुलो छ होइन, अनि यो सिसाहरू छ्याङ्गै देखिरहेको छ। यो सबै देखेको सेक्टर आईको हालत है गाइस यस्तो भइसकेको होइन 2021मा होइन। अनि ग्राउन्ड भनेको यत्रो ठुलो छ है गाइस होइन, ठुलो छ क्या, ठुलो सेक्टर जीको स्कुल पनि छैन, आईको स्कुलको जीको स्कुलको केही नाम निशानै छैन, केही पनि छैन। त ठुलो पिपल थियो त्यो पनि छैन है, सबै ढालेर ग्राउन्ड बनाइसकेको छ होइन। अनि सेक्टर आईको स्कुलको एउटा पिपल छ होइन चिनो, र यता गुवा बगान छ। र यो माथि माथि सबै देखेको सबै सबै यो जङ्गल भइसकेको छ है गाइस होइन। कोलाको बोटहरू ट्याप्पै थियो पहिले, केही छैन अहिले होइन। अहिले भनेको सिर्फ यो गुवाको रुख र अलिक ठुल्ठुलो रुखहरू मात्र बाँचेको छ। र अब हामी अझै भित्र पनि जान्छौँ है, सेक्टर एलसम्म अहिले जान्छौँ होइन। यहाँ तपाईँहरूले ग्राउन्ड देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ लाइभ गर्ने ठाउँ हो है गाइस, त्यो चाहिँ फुटबल लाइभ गर्ने ठाउँ होइन। हेर्नुहोस् हाम्रो भुटनिस रिफ्युजी क्याम्प पनि छ्याङ्गै देखिरहेको छ होइन। क्यामेरामा चाहिँ आएको छ कि छैन होइन गाइस थाहा भएन, र मैले चाहिँ छ्याङ्गै देख्दैछु होइन। यहाँदेखि हाम्रो भुटनिस रिफ्युजी क्याम्प र हाम्रो यहाँ झन्डा पनि फरफराउँदैछ, नेपालको झन्डा, भुटानको झन्डा, अनि साइड साइडमा धेरै प्रकारको रङको झन्डा होइन। यता चाहिँ मान्छे एक्स्ट्रा बस्ने ठाउँ दुईपट्टि बनाएको छ र स्टेज छ यो भने चाहिँ होइन। र यो भने सेक्टर I तपाईँहरूले देख्न सक्नुभयो होइन। हामी अहिले एकछिनमा भर्छौँ, हामी उता जान्छौँ, बयर सयर सब खाएर आउँछौँ होइन। के के छ होइन, बयरहरू छ जस्तो लाग्यो होइन। सो हामी सेक्टर I र एल जे पनि घुम्छौँ होला। अनि अर्को भ्लगमा चाहिँ हामी फुल अरू अरू क्याम्पको चाहिँ भ्लग हाल्छौँ होइन। हामी ग्राउन्डदेखि अगाडि जाँदैछौँ गाइस होइन, घुम्दै घुम्दै। यो चाहिँ सेक्टर आईको नजारा होइन। अहिले पुरा हाम्रो भुटानी शरणार्थी शिविर है पथरी सेक्टर I आइसकेको छौँ। तर आई कुन हो मलाई पनि थाहा छैन होइन। यो आईको चल्दै यतापट्टि गुवाबारी छ होइन, तपाईँहरूलाई थाहा होला, थाहा छ भने कमेन्ट गर्नु होला। र अब हामी यहाँदेखि सेक्टर ई उता हो होइन गाइस, यहाँदेखि उता ई हो, तर अहिले चाहिँ हामी आईमै छौँ होइन। सेक्टर आईको नजारा देखाउँदैछौँ तपाईँहरूलाई।
यो यसो आएको धानबारी हो, अलिकति पर उयो अङ्कलहरू भागनको धानबारी हो। सेक्टर आएको धानबारी छ पहिले, र धानबारीदेखि परतिर एक दुईवटा घर थियो होइन। सो अब हामी चाहिँ यहाँदेखि घुम्दै घुम्दै जान्छौँ होइन। आइदेखि चाहिँ यहाँ गुवाको बोटहरू अझै छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ गुवाहरू छ होइन। यो चाहिँ सेक्टर I हो गाइस। मान्छेहरूले, गाउँको मान्छेले घाँस काट्छ लान्छ यहाँ चाहिँ है गाइस। अहिले चाहिँ होइन समिति जस्तो बस्छ क्या यहाँनिर, क्याम्पको मान्छेले घाँस काट्नु पाउँदैन। यो भनेको समितिको एरिया भयो नि त। अब यो भने चाहिँ खासै यो भनेको डाँस खोला जाने बाटो तपाईँलाई थाहा होला होइन। माथि सेक्टर ई र यो भनेको सेक्टर ई हो। ईको बाटो यहाँदेखि सट्टै बाटो सट्टै गएर होइन, यहाँ एउटा पुल थियो होइन, यहाँ धानबारी थियो, यहाँ एउटा पुल थियो, अनि पुलदेखि यहाँ एउटा बाँसगाडी थियो होइन।
जाने
अब हामी सेक्टर आईतिर जाँदैछौँ होइन गाइस। सो गाइस अहिले चाहिँ हामी होइन तपाईँलाई सेक्टर I घुमाउन जाँदैछौँ। अब मैले जङ्गल किन देखाएँ भने होइन, तर हाम्रो भुटानी शरणार्थी जो जो हाम्रो भुटानीले हेर्दैछ नि यो भिडियो, उनीहरूलाई मात्र थाहा हुन्छ क्या यो जङ्गल होइन, पहिलेको इतिहास है। हामी भुटानी रिफ्युजी बसेको क्याम्पको होइन हालत यस्तो छ। अब आज चाहिँ हामी यहाँ बयर खानु आएको होइन गाइस। बयर खानु आएको बेलामा होइन बयर छ कि छैन होइन, र बयर खानु आएको बेलामा भिडियो पनि होइन भ्लग पनि बनाउँदै आएको। अनि यो बाटो थाहा होला तपाईँ यहाँ हाम्रो भुटानीहरूलाई पहिलेको आएकोलाई। ऊ यहाँ उसो भएको छैन आर्मनीको घरदेखि त माथिल्लोपट्टिको बाटो हो। यहाँ भिक्सको रुख ठुलो छ क्या, अनि पिपलको बोट मुनि धारा छ यहाँनिर, थाहा होला होइन, कमेन्ट गर्नु होला। यहाँ बयर झार्दैछौँ होइन गाइस। गुवा त छैन होइन, गुवा त लानु दिँदैन समितिले होइन। ओइ प्रदीप, गुवा खानु दिँदैन, बयर त अब दिन्छ कि भनेको। अब हामी बयर खानु आउँदैछौँ होइन। सेक्टर I जङ्गल हो क्या गाइस सबै। यो हेर्नु भिसको रुख पहिले यत्रो यत्रो देख्थेँ, अहिले कत्रो कत्रो भइसकेको छ। अब हामी ढुङ्गाले हान्छौँ। ओइ बयर त थियो त अस्ति त होइन है प्रदीप, अनि अहिले छैन त नि, अस्ति ट्याप्पै दिएको थिएँ अस्ति अस्ति त। यो अझै माथि
बयर नभएको अवस्था।
ए बाँसघारीको छेउको यता यहाँ माटो खन्नु आउँथ्यौँ क्या हामी पहिले पहिले हामी यता माटो खन्नु आउँथ्यौँ यहाँ सेक्टर आईमा होइन। तपाईँलाई म सेक्टर I अनि यो के यो सेक्टर I मात्र होइन गाइस, अलिअलि छ होइन यस्तो घरको घडीहरू हल्का हल्का उठेको। उ यहाँ हेर्नुहोस्, यो जङ्गल होइन क्या, यो सेक्टर एल हो सबै। अब हेर्नुहोस् तपाईँलाई म सेक्टर एल पनि देखाउन जाँदैछु होइन। यो एउटा ठुलो कटर, यो के को भयो, के को बटुवा यो
भन्दा मैले बिर्सेँ त।
रुवा रुवा जस्तो हुन्छ क्या। यहाँ एउटा उयो छ नि कुकुरले टोकेर मरेको, उसको नाम चाहिँ के भयो?
यहीँ हो।
यहाँ होइन घर, यतै होला। अस्ति अस्ति हामी यहाँ अस्ति होइन गाइस, हामी यहाँ होइन उयो चराउन आउँथ्यौँ क्या, गाई भैँसी चराउन म पनि आएको क्या अस्ति अस्ति इक्जाम छुट्टीमा आउँथ्यौँ होइन। अनि अहिले त दिँदैन यहाँनिर, ल्याउनै दिँदैन क्या यो क्याम्पमा। हाम्रै क्याम्पकै एरिया हो नि त यो होइन, तर क्याम्पकैलाई दिँदैन क्या यहाँनिर केही पनि चराउनु। हेर्नुहोस् यहाँ घाँसहरू त यत्रो यत्रो छ यार, गाउँकोले त पाउँछ भने लानु। हेर्नुहोस् गाइस सेक्टर आईको हालत, जङ्गल जङ्गल
हेलो।
होइन। यहाँदेखि उता होइन, यहाँ परदेखि पो त आइहाल्छ। यहाँ ओइ अम्बक अम्बक ओइ एउटा रहेछ। कत्रो म झार्छु ल कि त तँ चढ्ने र त म चढ्छु देखा त। एउटा अम्बक रहेछ सेक्टर आईमा। अस्ति हिजो अस्ति त बयर ट्याप्पै थियो क्या, अनि बयर खानुको आएको बेलामा सेक्टर I पनि देखाउँ भनेर चाहिँ होइन, तर यहाँ उयो रहेछ होइन, के अरे अम्बक रहेछ। अब अम्बक चाहिँ हान्नु पऱ्यो। ए चप्ली खोल्नुपर्छ होइन।
फेरि स्वामीले देख्यो भने मार्छ होला नि।
गर्दैन।
हेर्नुहोस् गाइस, ला कुहिएको रहेछ अम्बक पनि। दादा समात, कुहिएको रहेछ अम्बक।
पाकेको छ अम्बक।
अब तर होइन अम्बकै झरौँ ल, एकदम रिक्स हुन्छ झर्नु चाहिँ। मेरो लुगा सबै मैलो भयो तर केही छैन। सो गाइस यो चाहिँ सेक्टर I हो होइन, तर I1 I2 I3 कुन मलाई थाहा छैन, किनकि जङ्गल छ नि त होइन, जङ्गल छ अब कुन कुन होइन। अघि त ग्राउन्डको छेउको चाहिँ I4 हो, मैले देखाइसकेँ होइन। हेर्नुहोस् यहाँ आन्टीहरू घाँस काट्ने आन्टीहरू हुनुहुन्छ। हिँड्ने त जङ्गलको बाटो होइन
अम्बक पनि हेर्नु।
यो बाटो चाहिँ पहिले यहाँ एउटा बाटो छ क्या, सेक्टर एलको ग्राउन्ड जाने बाटो, यो आईको भित्रबाट।
यहाँ देख न उयसको घर थियो सागर, एक सागर उयसको
अब चाहिँ यहाँदेखि उता चाहिँ सेक्टर एल स्टार्ट भएको गाइस, एल हो यहाँदेखि उता चाहिँ होइन। अम्माकै छैन जाउँ उहाँ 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 हेर्नुहोस् गाइस, सेक्टर I A L हो, यो चाहिँ सेक्टर एल हो होइन।
अम्बक उठ्छ त।
सो गाइस अहिले चाहिँ हामी होइन सेक्टर एलमा आएको छौँ होइन। एलै त होला त्यस्तो लाग्छ क्या, किनकि यो जङ्गल हो नि त। हेर्नुहोस् गाइस, अम्बक खानु आएको हामी चाहिँ खास बयर खानु आएको थियौँ होइन, बयर होइन होइन। यहाँ खासै चाहिँ हामी त ग्राउन्डमा हल्का त्यो सघाउन आएको थियौँ, किनकि हाम्रो क्याम्पकोले बल खेलाउँदैछ नि त, अनि त्यही भएर। हेर्नुहोस् गाइस सेक्टर एलको हालत यस्तो भएको छ होइन। उहाँ माथि गुवा, यहाँको गुवा चोर भने त मार्छ यार समितिले, गुवा लानु दिँदैन क्या।
एलको जग्गा त पुरै लाइन ताइनै भएको छ भने।
यो सेक्टर एलको ग्राउन्डमा चाहिँ उयो रोपेको छ गाइस अहिले, हेर्नुहोस्। उयो सेक्टर यो चाहिँ यो ठुल्ठुलो रुखहरू छ नि, यहाँ चाहिँ सेक्टर एलको ग्राउन्ड छ क्या। ओ छिर्ने नि भित्र केही गर्दैन होला, जाउँ हिँड्न, होइन केही हुँदैन। सेक्टर एल हेर्नुहोस् गाइस यार छ क्या, अझै पनि बाटो त छ भने छ कि, तर झ्यास गाडी पलाइसकेको छ क्या, यस्तै छ है सेक्टर एल। अब म यहाँदेखि सिधा यहाँ निस्किन्छु होइन, त्यो माथिको बाटोमा सिँढीमा। सो गाइस हेर्नुहोस् गाइस, हाम्रो पहिले रिफ्युजीहरूले रोपेको होइन मिस्टाङ्गा अझै पनि छ होइन, यो फलाइरहेको छ हेर्नुहोस् मिस्टाङ्गा होइन, यो मिस्टाङ्गाहरू होइन, कस्तो दामी दामी हाम्रो भुटनिसहरूले रोपेको होइन पहिलेको मिस्टाङ्गाहरू। भुटानी शरणार्थी शिविर पथरी सरिन्सरीमा चाहिँ होइन हाम्रो भुटनिसहरूले रोपेको मिस्टाङ्गाहरू अझै पनि छ। तर घर यहाँ छ भनेर चाहिँ थाहा हुँदैन है, तपाईँहरू घुम्न आउनुभयो भने होइन मेरो घर यहाँ थियो भनेर चाहिँ थाहा हुँदैन होइन। हेर्नुहोस् गाइस आरुहरू फलाइरहेको छ, अनारस छैन त फलाएको अनारस,
निक्लिरहेको छ सेतो ए कालो रातो पनि
हेर्नुहोस् गाइस अनारस सेक्टर आईमा त अहिले होइन गाइस। हेर्नुहोस् गाइस सेक्टर आईमा भनेको अहिले अनारसहरू फलाइरहेको छ होइन। यो चाहिँ सेक्टर I A sector एलको हो होइन। हेर्छु गाइस भिडियो। अब हामी एलको ग्राउन्डतिर जाँदैछौँ ल।
गोर्खाली
हेर्नुहोस् गाइस गुवा अहिले दिँदैन मलाई होइन, तिमीलाई अहिले भेट्यो भने मार्छ। हेर्नुहोस् गाइस सेक्टर एलमा चाहिँ गुवाहरू छैन। र टोइलेट हेर्नुहोस् गाइस, हाम्रो भुटनिसको टोइलेटहरू, हाम्रो भुटनिस रिफ्युजीहरूले होइन युज गरेको टोइलेट अझै पनि छ सेक्टर एलमा। सो गाइस अहिले चाहिँ म सेक्टर एलको ग्राउन्डमा हिँड्दैछु है। ठुल्ठुलो रुखहरू देखेको चाहिँ तपाईँहरूले सेक्टर एल हो होइन, पहिले पहिलेको इतिहासहरू होइन, एलको ग्राउन्ड हो होइन गाइस, यस्तो भइसकेको छ। र यहाँनिर एउटा बाटो छ अझै होइन, यो पनि ग्राउन्डै हो क्या। सेक्टर आईको एलको ग्राउन्डमा हिँड्दैछौँ अहिले चाहिँ हामी। पहिलेको यो खै के को बोट यो रोपेको छैन, सेक्टर एल हो क्या। अहिले हामी सेक्टर एलतिर जाँदैछौँ गाइस होइन। अब हामी यहाँ तपाईँहरूलाई सबै देखाउँछौँ। त क्या गाइस एउटा भिडियोमा भन्छ नि फोटो ब्ल्याक एन्ड व्हाइट छ होइन, जिन्दगी रङ्गिन भन्छ होइन। अनि अहिले चाहिँ के भएको छ भने होइन, जिन्दगी व्हाइट एन्ड ब्ल्याक होइन, तर फोटो चाहिँ रङ्गिन मतलब होइन, यसको भनाइ यसको मिनिङ चाहिँ अब साथीहरू होइन पहिले यत्तिकै हुँदैन, रमाइलो हुन्थ्यो होइन, यस्तो हुन्छ नि त। अनि अहिले छैन होइन। अहिले म यो हिँडिरहेको ठाउँ भनेको सबै सेक्टर एल होइन, जङ्गल भइसकेको छ होइन। अब यस्तो छ, यो चाहिँ सेक्टर एलको ग्राउन्ड हो क्या, एलको ग्राउन्डको हालत यस्तो भइसकेको छ होइन। सेक्टर एल हो यो चाहिँ। अहिले हामी सेक्टर एल आइसकेको छौँ र यो सेक्टर एलमा चाहिँ अहिले उयो बनाएको छ क्या। यहाँदेखि त चाहिँ ग्राउन्ड छ है गाइस तल, अनि यहाँ चाहिँ उयो सेक्टर एलमा चाहिँ अहिले वन अफिस बनाएको छ होइन। त्यो रुखको मुढाहरू जङ्गलबाट लिएर चाहिँ होइन यहाँ राख्छ होइन, यस्तो यस्तो भएको छ होइन। उहाँ चाहिँ सिँढी हो है, परको चाहिँ सिँढी होइन। यहाँ चाहिँ ए दाउराहरू आएको छ होइन। अब हामी माथिबाट जाँदैछौँ। एकदम हाम्रो भुटनेस रिफ्युजी क्याम्प चाहिँ एकदम नाजुक भइसकेको अवस्था होइन। यहाँ आज खै के प्रोग्राम हो के हो यो यहाँनिर किराँतको यसो छ। यो चाहिँ हाम्रो उयो होइन, हाम्रै क्याम्प हो यो चाहिँ गाइस, पहिलेको सेक्टर एलहरू होइन, यस्तो भइसकेको छ होइन। यहाँ चाहिँ यता सोमबारे जाने बाटो गाइस र सोमबारे गएको याद होला तपाईँहरूलाई होइन सबैलाई। र यो बाटो चाहिँ सिँढी निस्किने बाटो सिँढी हो होइन। यहाँ चाहिँ उयो प्रोग्राम भइरहेको छ। सो गाइस होइन, यहाँ पछाडि चाहिँ एउटा उयसको किराँतको होइन, किराँतकै मन्दिर छ क्या त्यहाँ बनाएको होइन। त्यहाँ चाहिँ उयोहरू त्यहाँ एउटा आज पूजा जस्तै केही रहेछ होइन। भिडियो बनाउनु लाज लाग्यो एकदम, यत्तिकै धेरै मान्छे छ नि त। यहाँ चाहिँ म चाहिँ अहिले सेक्टर एलमा हिँड्दैछु होइन। यो भने चाहिँ होइन पहिलेको त के अरे सेक्टर एलै होइन, अहिले चाहिँ बनाएको छैन, त्यो वन अफिस बनाएको छैन। सेक्टर एलको हालत हेर्नुहोस्, यो चाहिँ अलिक माथि हो क्या, यो चाहिँ हाइवेदेखि तलतिरको बाटोदेखि होइन यताको होइन। अब हामी यहाँनिर जान्छौँ यता होइन यता। सो गाइस यो चाहिँ अहिले सेक्टर एलहरू यस्तो भएको छ होइन। यहाँनिर सेक्टर एलमा यो चाहिँ यो यसको यो लिच्चीको बोट हेर्नुहोस् गाइस होइन, यहाँ लिच्चीको बोटहरू पहिले पहिले होइन यति धेरै साथीहरू हुन्थ्यो होइन, एकदम रमाइलो हुन्थ्यो है। अहिले त गाइस यति अल्छी हुन्छ कि नेपालमा, अब के गर्नु होइन गाइस। अब सानै थियौँ, बच्चै थियौँ होइन, अब त्यतिखेर याद दिमाग थिएन होइन, यस्तो अब आमा बाउले नलगाएपछि होइन त्यही हो। अहिले त रिग्रेट हुँदा हुन्छ होइन, अब के गर्नु र। यहाँनिर सेक्टर एलको स्कुल, अब हामी एलको स्कुल गाइस, अब तपाईँहरू अब हामी एलको स्कुल देखाउन जाँदैछौँ ल। एलको स्कुल र एलको स्कुलको यतापट्टिको होइन त्यो होलीको बाटो हामी जान्छौँ अब होलीको बाटो होइन। यो भने चाहिँ होलीको बाटो यता ल। पछि अब सिमघाटीतिर सेक्टर एलको सेक्टर जे पनि खतम छ उता चाहिँ, यस्तै सेम तपाईँहरूले देखेको जस्तो छ, तर म गइनँ होइन त्यता चाहिँ। सेक्टर जेको जे पनि त्यस्तै ध्वस्त भएको छ होइन। अनि यहाँनिर चाहिँ उयो छ, यहाँ एउटा धारा छ सेक्टर जेको होला यो एलको स्कुलको ठुलो रुखदेखि यहाँ होलीदेखि यतापट्टि जेमिरको रुख धेरै छ होइन। यहाँ चाहिँ चम्पे दाईको घर छ क्या, अस्ति यहीँ उता अस्ट्रेलियाको दाई होइन, चम्पे दाईको घर छ। यो चाहिँ एकदमै शीतल ठाउँ छ है गाइस। यो चाहिँ छन् होइन, क्याम्पमा पनि पहिलेको इतिहास यादहरू छ होइन, केही त्यति केही भत्काएको छैन होइन 2021मा पनि होइन। र यहाँनिर चौतारा छ होइन, अनि यहाँ दमकल छ एउटा, अनि यहाँ चाहिँ एउटा घर छ होइन, त्यो घरको मान्छे पनि सरिसकेको छ अहिले। त्यहाँ सुँगुरहरू मात्रै पाल्छ होला, त्यो सुँगुर के बाख्राहरू के के पाल्छ होला होइन। हेर्नुहोस् दमकलहरू छ क्या अझै उयो घर यहाँको भर्खर भर्खर सरेको नि त मान्छे, त्यही भएर जङ्गलहरू छ होइन। अनि सेक्टर जे यता जे उहाँ सेक्टर जे उता माथि सिँढी जाने बाटो होइन। यो पुरै क्याम्पको चाहिँ आज होइन म आधी क्याम्पको मात्रै गर्दैछु आज चाहिँ होइन। र अब चाहिँ हामी सेक्टर एलको स्कुल देखाउन जाँदैछौँ तपाईँहरूलाई। के मान्छे त हौ घाँस काट्नेहरू मान्छे यो चाहिँ उयो हो क्या सेक्टर एलको यतापट्टिको त्यो सिमघारी हो चाहिँ। यहाँनिर धानहरू रोप्थ्यो क्या पहिले पहिले। अनि हिजो अस्ति झन् यहाँ बारीहरू थियो, मान्छेहरू सरेको। अनि अझै छ उयोहरू रोपेको मान्छेहरूले। यहाँ बँदेलले ढस्टै खाइदिन्छ। अनि यहाँनिर यहाँ त बँदेलहरू रात रात यहाँ खाइदिन्छ, यो मकैहरू गहुँहरू रोप्छ कोही कोही बेला, अनि खाइदिन्छ। हेर्नुहोस् अझै घाँसहरू पनि रोपेको होला क्या, यहाँ दाउराहरू छ काटिएको मान्छेले। अनि सेक्टर यता इदेखि चाहिँ अलिकति ई कि कुन सेक्टर हो, इदेखि यता सेक्टर एलको स्कुल आउने यो पुल हो है गाइस। म पनि यता धेरै महिनापछि आएको आज, किनकि हिँड्नै मन लाग्दैन, किनकि कोही छैन त्यति साह्रो। अनि कहिलेकाहीँ यो चाहिँ सेक्टर एलको स्कुल जाने पुल हो होइन। आया सेक्टर एलको स्कुल जाने पुल। अब हामी सेक्टर एलको स्कुल आइसकेको छौँ होइन गाइस। यही हो सेक्टर एलको स्कुल, पहिलेको एलको स्कुल यही हो। एलको स्कुलको हालत यस्तो भइसकेको छ अहिले। यो एलको स्कुलको तपाईँको पिपलको रुख चाहिँ अझै छ गाइस होइन। तपाईँहरूलाई थाहा जो जो पनि एलको स्कुल जो जो पढ्नु भएको छ होइन, तपाईँहरूलाई चाहिँ थाहा होला यो भनेको सेक्टर एलको पिपलको रुख हो। अनि यहाँ टिटी बोर्ड छ है। एलको स्कुल हो यो, एलको स्कुल हो नि त, यसलाई थाहै छैन, त्यो बच्चा थिएछ होला। यहाँ एलको स्कुल हो, आईको स्कुल त पर त।
होइन
अब यहाँदेखि हामी यो एलको उता त कुन सेक्टर भयो, ई होइन।
यो
अब यहाँदेखि अब यो कुलोदेखि यता चाहिँ सेक्टर ई हो गाइस होइन। अहिले हामी सेक्टर ईतिर लागिसकेको छौँ है। तित्तिरीको बोट हाम्रै भुटनिसहरूले रोपिएको होइन, हाम्रो भुटनिसहरूले रोपेको तित्तिरीको बोटहरू अझै छ यहाँनिर सबै होल। यो पहिले तपाईँहरूलाई जे देखाएँ, एल देखाएँ, आई देखाएँ, अब बाँकी रह्यो इको। अब हामी इको स्कुल जान्छौँ गाइस। इको स्कुल सिधै तल झर्दै झर्दै फेरि ग्राउन्डमै जान्छौँ। अब हामी सेक्टर इको स्कुल आउँदै आइपुग्नु लाग्यो गाइस। सो गाइस अहिले चाहिँ हामी सेक्टर इको स्कुल होइन आइपुग्न आँटिसक्यौँ होइन। आजको भिडियो चाहिँ एकदम दामी क्वालिटी आयो है गाइस, किनकि म एक दिन भन्छु केटाहरूलाई, तपाईँहरूलाई, केटाकेटीहरू सबैलाई अनबक्सिङ भिडियो हान्छु एक दिन। आउँछ हामी सेक्टर इको स्कुल।
स्कुल छ नि
इको स्कुल हौ यो,
स्कुल छ नि
यहाँनिर इको स्कुल यो हो क्या यहाँ। ए यहाँ होइन, यहाँ पो त इको स्कुल त यहाँ त घरै पो छ त यहाँनिर। खै को छ घर त होइन। यहाँ त यहाँ हेर इको स्कुलको ढलाइहरू अझै भत्केको छैन। देखिस् यहाँ पर्दैन, हेर्नुहोस् गाइस इको स्कुलको ढलाइहरू उयो अझै ढलाइहरू भत्केको छैन क्या इको स्कुलको। इको स्कुल फेरि यहाँ पछि उयो बनाएको छ होइन, डिसेबल स्कुल बनाएको छ होइन पछि। यहाँ इको स्कुलको ठुलो त्यो सिरिजको बोर्ड छ अगाडि होइन। अब चाहिँ हामी यो चौतारा आएको छौँ। यता सेक्टर जे जाने सिँढी निस्किन्छ, जे जे खत्तम छ अघि मैले देखाइसकेँ, जङ्गल गाडी छ।
जङ्गल जाने
यहाँदेखि उता अलिअलि घर छ। अनि उयो भनेको उयो घरै घर देखेको चाहिँ त्यो जेको स्कुल हो पहिलेको, जे र जेको स्कुल हो, सीको स्कुल हो। अनि यो चौतारा थाहा होला तपाईँहरूलाई।
ठुलो उयो बोर्ड छ होइन उयो देख्छ।
यहाँनिर पहिले पुल छ, ठुलो पुल पो छ त, अहिले छैन पुल। अनि सेक्टर इको बाटो अब हामी दो बाटो आइसकेको छौँ है। यस्तो छ, मान्छेहरूले सब्जी लगाएको छ, मकै लगाएको छ। चौतारा अझै रुख, यो गुवाको रुखहरू छ। यहाँ अब हामी सिधा ग्राउन्ड निस्किन्छौँ, ग्राउन्डदेखि घर जान्छौँ। सो गाइस अहिले चाहिँ म चौतारा आइसकेको छु है। ए चौतारा अरे यो दोबाटो, यस्तो दोबाटो आएको छु होइन, हाम्रो क्याम्पको दोबाटो भन्छ यहाँ पहिले होइन। ए दोबाटो आएको छौँ, यो दोबाटो यता सेक्टर जी र एच जाने होइन, आयाबारी निस्किन्छ। अनि यो भनेको सेक्टर जीको ग्राउन्ड जाने बाटो आयाबारी निस्किन्छ होइन। चौतारा चाहिँ अझै छ होइन, यो बर पिपल पनि अझै छ। अनि सेक्टर इको हालत चाहिँ यस्तो छ गाइस होइन। तपाईँलाई अब म इको ई देखाउँदै जान्छु ल, सेक्टर ई यस्तो होइन। अनि यहाँ दुईवटा बर पिपल छ, यहाँ पनि दुईवटा बर पिपल होइन।
यहाँनिर एउटा मन्दिर जस्तो, सानो मन्दिर जस्तो छ क्या यहाँनिर। यो उयसमा एउटा घरको मन्दिर पूजा गर्ने ठाउँ होला। च्यान जस्तो लाग्छ पहिले पहिले पनि डरले भाग्थ्यो कि थाहा छ तँलाई? तँलाई पनि थाहा यहाँनिर एउटा मन्दिर छ नि सानो, तर मलाई च्यान जस्तो लाग्थ्यो क्या सानोमा। यहाँनिर यहाँ बाटोको छेउमा यो दो बाटोको यतापट्टि त्यो भएर। अनि यो भने चाहिँ ग्रिन हाउस है गाइस। यो चाहिँ यहाँ टमाटरहरू के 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 रोपेको होला, जापानिज कम्पनीले स्पोन्सर गरेको जस्तो लाग्यो। यो चाहिँ ठुलो छ, लामो छ। क्याम्पको हालत यो चाहिँ सेक्टर ई हो गाइस होइन। मैले होल क्याम्पको होल भिडियो बनाउन आँटेको थिएँ, फेरि धेरै उयो हुन्छ क्या, लामो भिडियो हुन्छ, त्यही भएर यताको पहिले बनाएको, त्यहाँदेखि उताको चाहिँ एक दिन। त्यहाँदेखि हाम्रो कन्टिन्यू भ्लग आउँछ गाइस, सब्सक्राइब गर्दा हुन्छ। सेक्टर ईको हेर्नुहोस् गाइस, तपाईँहरूले सेक्टर ई देखिरहनु भएको छ। यो भने चाहिँ पराल हो गाइस। यो भने चाहिँ यसलाई यो चाहिँ गाई भैँसीको लागि हो।
उनी हो।
उन्यु भन्छ यसलाई चाहिँ, उन्यु भन्छ, ठुलो उन्यु, यो निङ्गुरे जस्तो उन्यु भने यो चाहिँ गाई भैँसीलाई खुवाउने पराल। अहिले किनकि यहाँ क्याम्पमै गाई बस्तु यहाँ गाई देखिरहनु भयो तपाईँले पर। अनि यता कुखुराको खोर बनाउँदैछ, ब्रोइलर कुखुराको खोर होला सायद मान्छेहरूले। अनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले भुटानको झन्डा फरफराइरहेको छ हाम्रो भुटनिस रिफ्युजी क्याम्पमा भुटानको झन्डा। यो अस्ति वाइएफसीले खेलाउँदाको उयो होला नि, वाइएफसीले बल खेलाउँदाको भुटानको झन्डा होला, यहाँ अरूको नेपालको झन्डा उहाँ छ। र यीको हालत यहाँ थियो नि उयसको भागिमानको घर, अहिले उता जाने बाटो। अनि दमकल नि अझै छ नि, दमकल हेर, दमकल अझै छ पर्दै है। हाम्रो भुटनिसहरूको घरहरू चाहिँ अहिले यस्तो छ, हेर्नुहोस् गाइस, दामी दामी छ नि यार, नयाँ नयाँ 2021को घर, सफारीहरू। यो चाहिँ अस्ति वाइएफसीले खेलाउँदाको बलको झन्डाहरू। यो चाहिँ सेक्टर जी हो, यहाँदेखि उता चाहिँ, यहाँदेखि उता ई थियो, ए एफ हो, यो त सेक्टर एफ पो त यो त क्या, सेक्टर एफको हालत पो त, यहाँ भैँसीहरू पो सुतिरहेको छ सेक्टर एफमा त अहिले। फेरि हामी घुमेर ग्राउन्डमा आइपुग्यौँ गाइस होइन। सो गाइस भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, हाम्रो सबै भुटेसहरूलाई सेयर गरिदिनु होला। सो अब हामी भेट्छौँ अर्को भ्लगमा, बाई बाई।